ए मोहे भयाको ए रोक, अहिले भरे टिका त लाउँ त। पक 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 अहिले रोक रोक रोक, अहिले पहिला टिका सिका त लगाउँ पख। ए ल्या टिका पक बल्दा लगाएनु।
यो रोपाइँ यस्तो यो मेकाइ जाने हो जति बुझेन।
कुरा गरेर त्यसरी क्या बेलामा
रोपाइ सुरु भइसक्यो। तल त त्यहाँ बसिरह आडाबाडाको।
रोपाइँ सुरु भइसक्यो हो।
दिनको जिन्दगी भाइरल हुनु पर्यो।
तिम्रो नाम के हो त?
नाम त नाम यो त।
नामै थाहा नभएका भने त भाइरल हुन भाइ।
खानु खानु केही पाइँदैन, असाढेको पाइने।
अलिक जोरले भन्नुभयो। हेलो गाइस, सबैजनालाई नमस्कार। 10 औँला 5 5 10, 10 औँला जोडेर सबैलाई नमस्कार। यो भिडियो आज धेरै टाइमपछि, एकदम धेरै समयपछि चाहिँ म आज भिडियो बनाउँदैछु। म छु यहाँ खेतमा। यो बिउ हो, धानको बिउ। आज हाम्रो रोपाइँ छ गाइस। बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को यो खोकेलाबाट मैले भिडियो बनाउँदैछु। आज हाम्रो खोकेला खेतको चाहिँ रोपाइँ हुँदैछ गाइज। अहिले हामी चाहिँ यो एउटा क्यामेराम्यान भाइ र म अहिले खेतमा छौँ। यहाँ त्यहाँ खेतमा चाहिँ हामीले पानी हालिसकेका छौँ खेतमा। अनि लगभग लगभग 12 बजेतिर सबैजना आउनुहुन्छ। अनि त्यसपछि हाम्रो रोपाइँ आजदेखि सुरु हुन्छ। लगभग हाम्रो गाउँमा चाहिँ अब रोपाइँहरू सुरु भइसक्यो। यहाँ हामीले अलिकति बिउ गाडेको छु होइन। अब असार लागिसक्यो गाइज हाम्रो होइन। लगभग लगभग यो आज जेठको 19 गते भइसक्यो, 2082 जेठको 19 गते आज मेरो रोपाइँ हो गाइज होइन। अनि आजबाट लगभग लगभग रोपाइँहरू हाम्रो यहाँ लगभग सुरु भइसकेका छन्। अनि असारदेखि साउनको पहिलो हप्तासम्म चाहिँ हामी चाहिँ अब यो खेती कार्यहरूमा, यो रोपाइँहरूमा चाहिँ हामी एकदम बिजी हुन्छौँ। साँझ बिहान दिउँसो खन्ने, जोत्ने, पर्सो बोक्ने होइन, पर्सो भनेको मल बोक्ने होइन, अनि रोप्ने, यस्तै कामहरूमा एकदम बिजी हुन्छौँ हामी। सिजनल अलिकति यो मा बिजी हुन्छौँ यो असारको महिनामा चाहिँ। आज रोपाइँ छ, सबैजनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो अब पहिलाको युट्युब च्यानल तपाईँहरू धेरैजनाले सब्सक्राइब गरेर कम्तीमा पनि 10,000 सब्सक्राइब जति पुग्नै लागेको थियो। त्यो च्यानल हाम्रो त्यो च्यानल चाहिँ हाम्रो डिलिट भइसकेपछि यो फेरि नयाँ च्यानल हो। तपाईँहरू कतिपय मान्छेलाई थाहा नहुन पनि सक्छ। त्यही भएर सेम नामको तपाईँहरूले सर्च गर्दाखेरि भेटियोस् भनेर चाहिँ सेम नामको आइडी यो फेरि पनि मैले चाहिँ सेम नामको आइडी बनाएको छु। यो आइडी पनि मोनिटाइज त हाम्रो भइसकेको छ। सबैजनाले फेरि पनि हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र साथै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आज हाम्रो रोपाइँको पुरै भिडियो यहाँ छोकेला छोकेल हुन्छ होइन, एकदम हिलो खेल्ने भन्छ नि, पागो खेल्ने कार्यक्रम हुन्छ। यहाँ दिउँसो नास्ता हुन्छ, साँझ खाना हुन्छ। हाम्रो गाउँमा चाहिँ यो एकदम एकता हुन्छ क्या। गाउँमा चाहिँ कुनै पनि काम गर्नु पऱ्यो भने गाउँ समाजको मान्छेहरू चाहिँ एकदमै मिलेर चाहिँ हामीहरू काम गर्छौँ कि। जस्तै सहर बजारहरूमा चाहिँ त्यस्तो हुन्न नि त होइन। तर हाम्रो गाउँमा चाहिँ अझै पनि हरेक कुराहरूको कामहरूमा चाहिँ एउटा जिउँदाको जन्ती र एउटा मर्दाको मलामी भन्छ नि, हो त्यो भनाइलाई चाहिँ त्यो हामी गाउँले मान्छेहरूले चाहिँ एउटा जीवितै राखेका छौँ त्यो भनाइलाई चाहिँ होइन। नभए सहर बजारमा त अहिले कहाँ कहाँ जिउँदाको जन्ती, कहाँको मर्दाको मलामी होइन। त्यत्रो 400-500 जना जन्ती होइन लाई भोज खुवाएका मान्छेहरूले पनि एउटा ब्लडका लागि चाहिँ अहिले फेसबुकमा स्ट्याटस लेख्नु पर्छ त्यो सहरमा चाहिँ। तर हाम्रो गाउँमा भने हरेक कुराहरूको चाहिँ साथीभाइ गाउँ समाजमा अप्ठ्यारो पर्दाखेरि समाजको चाहिँ एकदमै सहयोग, सहयोग, साथ सहयोग एकदमै रहन्छ। यो अहिले पनि गाउँ समाजमा चाहिँ एकदमै जीवितै छ भनौँ होइन। यो कार्य यो पछिल्लो समयमा चाहिँ हाम्रो यो गाउँ समाजमा पनि यो सहरहरूको चाहिँ यो अलिकति विकृतिहरू फैलिँदैछ, यो नेगेटिभिटीहरू होइन। जे होस् आज हामी रोपाइँमा छौँ। मौसम पनि अलिकति आज पानी आउला जस्तो भएको छ। हिजो पनि पानी एकदम लास्टै परेको थियो। रोपाइँ सुरु हुन्छ गाइस, तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आज लगभग लगभग कम्तीमा पनि यो रोपाइँमा 60-70 जनाहरू मान्छेहरू हुन्छ नि। रोप्ने बाउसे गोरु जोतेर ट्याग खतरा तरिकाले बिउ गाड्ने मान्छेहरू अब आउँछन्। भिडियो हेर्दै गर्नुहोला। फाइनल्ली गाइज हाम्रो रोपाइँ सुरु भइसकेको छ। यहाँ रोप्ने र बाउसे सबै हली सबै होइन यहाँ खेतमा अब हामी पुगिसकेका छौँ। अहिले हामी खेतमा छौँ। यो खेत हो बुढीगङ्गा नगरपालिकाको, बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को यो बसन्त जोशीको खोकेलाको खेत हो।
आज खोकेलाको खेतमा रोपाइँ छ, रोपाइँ सुरु भइरहेको छ। हामी एकदम रोपाइँ सुरुमा यहाँ साउने काम भइरहेको छ गोरुले होइन। दुई हल गोरु छन् हाम्रो यहाँ, साउने काम भइरहेको छ। पछाडि मैले यो ब्लर गरेको हुनाले चाहिँ ब्याकग्राउन्डमा त्यति राम्रो क्लियर देखिराख्नु भएको छैन होला। तपाईँहरूले म एकदम अन्तिमसम्म देखाउँछु यो रोपाइँको भिडियो, तपाईँहरू अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला।
दिनको जिन्दगी भाइरल हुनु पर्यो।
हो, तिम्रो नाम के हो त?
नाम त नाउँ यो त।
नामै थाहा नभएका भने त भाइरल हुन भाइ। के हो तिम्रो नाउँ?
मेरो नाम केही थाहा नै हो कि भाइरल हुने नै नाउँ पनि भयो क्या।
अरे तिम्रो नाउँ त ठिकै, म पछाडि दागी हुनेको नाउँ क्या हो?
त्यही क्या त सुन्तला टपी हुँदै भयो भाइरल होली।
सुन्तला टपी।
आज न भाइरल हुने मोरे टिकटकमा भाइरल भइगयो।
यी सब काला काला देखिँदा किन हो? गोङ्गी भइकन हो क्या हो यहाँ?
दिन मिल्यो।
बढी मरिजाने हो, पछि मरेपछि क्या भने नआए हेरन्न त क्या भन्ने हो भन्यो ल केही।
हेर न कि मलाई के हुनु,
यसो इन्डियातिर बस्नेवालालाई भन्यो होला हाम्रो रोपाइँ सुरु भइसक्यो भन।
रोपाइ सुरु भइसक्यो। तल त त्यहाँ बसिरह आडाबाडाको।
रोपाइँ सुरु भइसक्यो हाम्रो, अब रोपाइँ आद्दा छौँ भन। बुढाबुढी मान्छे कठाइँदैन, हाँस्दा हाँसाइ मर्ने बिहा त मेरे।
ए काँसो मात्रै लागेको सरु। ए
उता पर जनक दाइलाई केही भन्ने हो क्या आमा तमी? भनियो ल, यहाँ सुनेका छन् सबै। जनक दाइलाई केही भन्ने भए भन्यो ल, रोपाइँ सुरु भइसक्यो भन,
के भन्नु, रोपाइ सुरु भइगयो म त।
पैसा ऐसा पठाइदिनु भन।
आज यो खडको रोपाइ जम्मा हेर्दैछौ भन्नु, यो बिउ गाड्नु जम्मा बिउ आउँदैन भन्नु होइन, अति के भन्दा
खुब हाँस्ने छ नि लौ, हाँस्दा हाँस्दै मर्ने हुने। अब भन त, द भन भन भन,
खानु खानु केही पाइँदैन, असाढे रोपाइँले।
अरू जोरले भन्नु भएन, जोरले भन।
उता अब
खानु खानु केही पाइँदैन असाढे रोपाइँले भने म पछि त त्यो अधुरै भयो त,
औ अधुरै
कहानी अधुरै भयो, अलि पुरा भन न।
दुई वर्ष दुई उता
आउँदा क्या त गीत एकै कोही भन्न लागे।
असाढ महिना कि खरेर दिएले भन्लो अस्तिपट्टि कि भन्दैन तँ।
बेलीबाट बुवालाई गुडा हराइदिए हो नि त मैले भनेको छ, पठाइदिउँला भने।
के भन्दैछ त? कहिले कहिले दिउला भन्दैछ? दुई बन्डल बिडीका दिनु भन्नु, बिडीका 5 थैला टफीका, अरू अरू दिए म खान्न आउन्न।
दुई बन्डल क्या क्या अरू क्या अरू अरू
डाँडा हिङ्ग दान
त्यसै त हो त
अरू केही नभन्नु, यति भन्नु,
अरू के हुँदैन।
अरू केही भन्ने भए भनियो ल तपाईँ भन।
खाडी दिएन।
हो अब भनिहाल्यो, भरेर चाहिँ अहिले आउला नत्र भइगयो भन्नु।
सबै चिजमा एउटा एउटा क्याप्टन हुन्छन्, हाम्रा रोपाइँका क्याप्टन बनाएका यी हुन्। हाम्रा ह्यान्डसम एकदम हिरो दाई, दाईको नाम हो, दाईको नाम के हो दाई? ओरिजिनलवाला भनौँ कि डुप्लिकेटवाला भनौँ? होइन, भलिबलमा टिम क्याप्टेन हुन्छन्, फुटबलमा टिम क्याप्टेन, जहाँ पनि टिम क्याप्टेन हुन्छन् होइन। हाम्रो असाढको रोपाइँका टिम क्याप्टेन बनाएका दाई हुन् होइन। दाईको निर्देशन अनुसार मात्रै यहाँ काम हुन्छ। यदि दाइले रिस उठ्यो भने त्यो हातौडो समाएका त्यही भ्याडाले दुई चार लगाउँदा पनि छन् यिनीहरू मान्छे होइन। त्यही भएर मलाई भिडियो बनाउँदो भनिकन कहिले काहीँ दह्रो थर्काउँछन्। अहिले पनि तिनीहरूले मनमा नै रिसाइरहेका छन् होला, तर पनि एकदम दाइ हिरो छन्। सारा इल्चो लिप्ने काम गर्छन्, भाडा लाउने काम गर्छन्, यो एकदम फरवार्ड मान्छे हुने भने त्यही भएर टिम क्याप्टेन भए हुन् क्या, त्यत्तिकै टिम क्याप्टेन भए होइन नि होइन। उनको निर्देशन अनुसार चाहिँ सबै काम हुन्छ। यो हो खेत, यहाँ बिउ गाड्ने काम भइरहेछ। यो सुरेश, उता बिचको वाला हो प्रकाश, उताको वाला हो नवीन, बल्द जोत्नेवाला हो किस्ने। अब यिनीहरू बल्दले अलिकति साना भएर रेस्ट पाएछ। यहाँ खेत साउने काम स्टार्ट भइसक्यो गाइज होइन। ओहो ल्याने एक टफी यो कुसु, ए को अघि कुसु कुसु भन्यो भन्दा यही हो कुसु। द हाम्रा रोपाइँका नाइके मेन नाइके दाई हुने यार, मेन नाइके दाई यार भिडियो बनाएर रिसाउँछ नि यार, हात तेरी यार नोनी साउन दाई यार।
खोज्नुपर्छ।
गाइजहरू म चाहिँ ठ्याक्कै यो रोपाइँ छोडेर चाहिँ उयो पछाडि देखिने हाम्रो यहाँ पछाडि ठ्याक्कै पिपलको रुखभन्दा त्यहाँनिर चाहिँ हाम्रो वडा कार्यालय छ। म चाहिँ रोपाइँ छोडेर गाइज वडा कार्यालय आएँ, किनकि एउटा काम गर्नुपर्ने भएका कारणले गर्दाखेरिमा चाहिँ म चाहिँ बिचमा रोपाइँ छोडेर आएँ। उता अहिले म काम सकिएर लगभग जाँदैछु रोपाइँतिर। म जाउन्जेलसम्म सायद रोपाइँ अन्तिम अन्तिम चरणमा हुन्छ होला, केटाहरूले नास्ता खाइसकेका हुन्छ होला होइन। म चाहिँ बिचैमा रोपाइँ छोडेर आएँ, आफ्नै रोपाइँ हो अब छोडेर आएँ, किनभने अफिस र घरको काममा जहिले पनि मेरो प्रायोरिटी भनेको अफिसको कामलाई चाहिँ हुन्छ होइन। मेरो रोपाइँ त आज नभए भोलि हुन्छ होला, कहीँ जोत्नुपर्ने खन्नुपर्ने काम आज नभए भोलि गर्न सकिन्छ, तर अफिसको काम भनेको चाहिँ समाजको काम हो, सार्वजनिक काम हो, जनताको काम हो। त्यही भएर व्यक्तिगत काम र सामाजिक काम, जनताको कामका लागि सधैँ म सामाजिक र जनताको कामलाई प्रायोरिटी दिन्छु। त्यही भएर मैले अहिले 4-5 जना मान्छेहरूको चाहिँ त्यहाँ काम थियो, नागरिकताको सिफारिस बनाउनु पर्ने थियो, अनि फोटोहरू पनि खिच्नुपर्ने थियो, अनि सिफारिसहरू पनि थियो। मैले चाहिँ त्यो काम गरेर आएँ अहिले होइन। तर अहिले भनेको ठ्याक्कै 5 बजिसक्यो होइन। म 4 बजे गएको थिएँ, किनकि आज म अफिस गएको थिएन, छुट्टी थिएँ भनौँ त, रोपाइ थियो, त्यही भएर। तर पनि अब काम परेपछि म चाहिँ बिचमै काम छोडेर गएँ। अब म जाँदैछु, यस्तै छु, यस्तै गएको म कट्टुमै, के गर्नु, हिलो हातमा हिलो लेतै छ, तैपनि गएँ, काम गरेर आएँ। त्यही भएर सधैँ मेरो आफ्नो काम र अफिसको काममा सधैँ मेरो प्रायोरिटी अफिसको कामलाई नै हुनेछ। अबको एकैछिनमा म खेतमा पुग्छु, खेतमा अवस्था के छ तपाईँहरूले हेर्दै गर्नुहोला, म देखाउँछु है त। ल फाइनली गाइज केटाहरूको नास्ता। मैले थाहा पाएँ, त्यसले भने मैले थाहा पाएँ।
मुख दिने हामीले मुख के खान्छ?
ओ टार्जनजी के छ? फाइनली रोपाइँ यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। नास्ता खाने केटाहरूको यहाँ मिठो छ कि नास्ता? कस्तो छ? कति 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 पुरी खाइ? कति खाए? तैँले कति खाइ? ए तैँले कति खाइ? 4। काल दाइले कति खाए? कति खाए? हो ए त ल्याउँदिन त, यो घरिना छ नि, ओहो कट्ठा छैन।
मैले दियो।
ए बाबा यसो झाड्यो भने।
आहा नास्ता।